पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भए त्यो दिनदेखि यो देशमा संविधान मिचिन थालेको छ। संविधानले पार्टी सभापति चिन्दैन, संसद त भए तर संसदीय दलको नेता भएनन्। उनी संसदीय दलको नेता नभइकन प्रधानमन्त्रीको कुर्सीमा गए। राष्ट्रपतिले त्यहाँ पनि संविधान मिच्नु भएको छ। प्रधानमन्त्रीको लैलैमा लागेर राष्ट्रपतिले संविधान मिच्नु भएको छ र ती शहीदहरूको रगतबाट आएको यो संविधान मिच्ने काम प्रधानमन्त्रीको शपथ ग्रहणदेखि भएको छ। धेरै साथीहरूले भन्नुभयो पूर्व सरकारले गरेको नियुक्ति, राष्ट्रिय सभामा गरेको नियुक्तिमा नेपाली कङ्ग्रेस त हारिसकेको थियो, तीनजनाको लागि तपाईँहरू किन झगडा गर्नुहुन्छ? त्यो समानुपातिक सांसद किन नहोस्, त्यो राष्ट्र सभाका सांसद किन नहोस्, त्यो सरकारले मनोनित गर्ने सांसद किन नहोस्, त्यसको कोरम पुगिसकेपछि मात्रै शपथ ग्रहण हुन सक्छ। त्यही कारण पूर्व सरकार आदरणीय पार्टी सभापति शेरबहादुर देउबा त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला गरेको नियुक्तिलाई प्रधानमन्त्रीले राष्ट्रपतिले खारेज गर्नुभयो। राष्ट्रपतिले त्यो नियुक्तिलाई सिफारिसलाई लुकाउनु भयो। त्यो सिफारिस यो संविधानले एउटा कुरा भन्छ, नेपाल सरकारले गरेका निर्णयहरू, संसदले गरेका निर्णयहरू राष्ट्रपतिले लुकाउन पाउँदैनन्, खल्तीमा राख्न पाउँदैनन्, उनले त्योलाई सिफारिसलाई कार्यान्वयन गर्नुपर्छ। तर पूर्ववर्ती सरकारले गरेको निर्णय कार्यान्वयन नगरिकन उहाँले जसरी लुकाउनु भयो त्यसरी पनि संविधान मिचिने काम भयो। हामीले संविधान मिचिने काम हुनासाथ हामीले तरुण दलको प्रशिक्षण कार्यक्रममा भनेका थियौँ, अब संविधान मिचिने काम भयो, अब न्यायालयप्रति प्रहार हुन्छ भनेका थियौँ। न्यायालयप्रति डर धम्की त्रास दिने काम भएको छ। प्रधान न्यायाधीशलाई फ्याल्नको लागि एउटा कर्मचारी ल्याएर फ्यालिएको छ। कर्मचारीको चिठीले चाहिँ प्रधान न्यायाधीशलाई फ्यालिएको छ। म यस मञ्चबाट भन्न चाहन्छु, प्रधानमन्त्रीसँग दुई तिहाई बहुमत थियो, संसदबाट महाभियोग प्रस्ताव ल्याएर फ्याले हुन्थ्यो, तर एउटा कर्मचारी लगाएर आज प्रधान न्यायाधीश फ्यालिने काम भएको छ। हिजोको दिनमा नेपाली कङ्ग्रेसले महाभियोग लगाउने, प्रधान न्यायाधीशलाई महाभियोग लगाउने भन्दाखेरि हामीले यही मञ्चमा बसेर कुर्ल्यौँ। न्यायालयलाई हस्तक्षेप गर्यो नेपाली कङ्ग्रेसले, न्यायालयप्रति संवेदना देखाएन, न्यायाधीशहरूलाई डर धम्की देखायो भनेर हामी मञ्चबाट कुर्ल्यौँ। म त्यो साथीहरूलाई सोध्न चाहन्छु, आज न्यायालयमाथि, सर्वोच्च अदालतमाथि कु भएको छ, हामी किन बोल्दैनौँ? पार्टीको नेताहरू किन बोल्दैनौँ? एउटा तरुण दल मात्रै बोलेको छ। हामीले भनेका थियौँ पत्रकार साथीहरू डराउनुहुन्छ, यहाँ धेरै पत्रकार साथीहरू हुन्छ, उहाँहरू डराउनुहुन्छ। एउटा पत्रकार साथीलाई हत्केडी लाउँदाखेरि, पत्रकार साथीहरूलाई डर धम्की त्रास देखाउँदाखेरि कोही पत्रकार साथीहरू लेख्न चाहनुहुन्न, लेख्न सक्नुहुन्न। तर नेपाल तरुण दल जहिले पनि ती पत्रकार साथीहरूको हक र अधिकारप्रति समर्पित छ भनेर म यस मञ्चबाट भन्न चाहन्छु। आज निर्मला हत्याकाण्ड भएको छ। म यस मञ्चबाट सोध्न चाहन्छु, गृहमन्त्री रामबहादुर बादलले उनी बादल हुन् भने नेपाल तरुण दल चट्टान हो, चट्टान। त्यो चट्टानसँग नजुझ्नु होला। उनका छोरा कहाँ थिए? हामीले सोधेको प्रश्न, नेपाल तरुण दलले एउटा मात्र प्रश्न सोधेको छ, निर्मला हत्याकाण्डमा उनको छोरा कञ्चनपुरमा थिए कि थिएनन्? उनको छोरालाई अभियोग लगाउने कि नलगाउने? उनका छोरा एयरपोर्टमा गएको, एयरपोर्टबाट फर्केको, ती डिजिटल क्यामेरा एयरपोर्टमा भएको किन डिलिट गरियो? उनको छोराको विषयमा अभियोग लगाउने कि नलगाउने, उनका छोराको विषयमा हामीले सोधेको, पोलिग्राफी टेस्ट गर्ने कि नगर्ने, उनको छोराको डिएनए टेस्ट गर्ने कि नगर्ने, हामीले यति मात्रै सोधेका हौँ। आज सुनकाण्डहरू भएको छ, हत्या हिंसा आतङ्क मात्रै होइन, सुनकाण्ड भएको छ। 33 केजी सुनको कुरा होइन, आज 33 केजी सुनको कुरा होइन, 38 क्विन्टल सुनको कुरा आएको छ। म यस मञ्चबाट भन्न चाहन्छु, भोलिका दिनमा ती सुनहरू राज्यलाई नबुझाउने हो, पित्तल बनाउने हो भने भोलिका दिनमा प्रचण्डको घर र केपी ओलीको घरबाट त्यो सुनहरू हामीले ल्याउन नपरोस्, म चेतावनी दिन चाहन्छु। आज बुढी गण्डकीको कुरा, काली गण्डकीको कुरा ठेक्कामा चाहिँ आज भ्रष्टाचार भएको छ, अरबौँ अरबौँ रुपियाँको भ्रष्टाचार भएको छ। मेलम्ची खानेपानी आयोजना हाम्रो पूर्व प्रधानमन्त्री पार्टी सभापति कृष्ण प्रसाद भट्टराईले देख्नुभएको सपना माथि खेलवाड भएको छ, ठेक्का दिने कम्पनीलाई भगाएको छ, अरबौँ रुपियाँको चलखेल भएको छ, सचिवहरूलाई भगाउँदैछ, सचिवहरूलाई सरुवा गरिँदैछ। म प्रश्न गर्न चाहन्छु, प्रचण्डमाथि कति पैसा चाहिएको हो? यत्रो जनता मारेर लुटपाट गरेको ल्याएर पक्ष नभएर आज जनताले खानेपानी पाउने भ्यालीमा पाउने चाहिँ आज मेलम्ची आयोजना पनि आज तुषारपात गरिँदैछ। त्यो सपना हामीले देखेका सपनाहरू हो, त्यो सपना हामी पुरा गर्छौँ। म यस मञ्चबाट भन्न चाहन्छु, आज सिके राउतको कुरा आएको छ, कदापि जनमत सङ्ग्रह हुन चाहँदैन। म यस मञ्चबाट भन्न चाहन्छु, मधेस हाम्रो अभिन्न भाग हो, अभिन्न भाग, नेपालको अभिन्न भाग हो। तराई किन नहोस्, पहाड किन नहोस्, हिमाल किन नहोस्, ती सम्पूर्ण कुरा हाम्रो अभिन्न भाग हो। तराईमा जनमत सङ्ग्रह हुन सक्दैन। जनमत सङ्ग्रह हुन सक्छ भने संविधानमा लेखेको छैन, त्यो जनमत सङ्ग्रह हुन सक्दैन। हामी कदापि त्यो जनमत सङ्ग्रह हुन दिँदैनौँ। र म सिके राउतलाई पनि भन्न चाहन्छु, यो संविधान मानेर आएको भए सिके राउतलाई हामी पनि स्वागत गर्छौँ, नेपाली कङ्ग्रेस पनि स्वागत गर्छ। होइन, यो संविधान नमान्ने हो भने सिके राउत एउटा पृथकवादी आन्दोलन गरेका नेता हुन्, उनलाई पृथकतावादी आन्दोलनका नेताको रूपमा चिन्छौँ। र सफल उहाँ आउँछन् यो संविधानमा भने हामी पनि welcome गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। साथीहरू, समय सकियो भनेर आएको छ, म धेरै कुरा भन्न चाहन्थेँ। आज हामी मजबुत छौँ, आज हामी बलियो छौँ। नेताहरूमा एकता मात्रै हुनु पर्यो। आज महासमितिमा देखेको डिप लभ, नेतामा देखेको डिप लभ, नेपाल नेतामा देखेको एकता आजको यस दिनमा बेनीबाट फेरि सुरु हुनु पर्यो। कतै मनमुटाव हुनु भएन। हामीलाई तपाईँहरूको एकता मात्रै चाहिएको छ, एकता दिनुहोस्। हामी सडक आन्दोलन गरेर यो देशमा रहेको यो सरकारलाई ढाल्न सक्षम छौँ। भोलिका दिनमा यो ढाल्न पनि तयारी गर्नुको हामी अगाडि बढ्छौँ। आज साथीहरूलाई भन्न चाहन्छु, साथीहरू काम गर्दाखेरि, तरुण दलका साथीहरू काम गर्दाखेरि धेरै अवरोधहरू आएका छन्। पुलिस प्रशासनले धेरै दुःख, डर, धम्की, त्रास दिन थालेको छ। म साथीहरूलाई भन्न चाहन्छु, तपाईँले गरेको सङ्गठनमा कतैबाट प्रशासनबाट डर, धम्की, त्रास आउँछ भने तपाईँ नडराउनु होला। डराउने नै हो भने पद खाली गर्नु होला। जो डर गया वो मर गया। म यस मञ्चबाट भन्न चाहन्छु र तपाईँहरूलाई सुरक्षा दिने काम नेपाल तरुण दल केन्द्रीय समिति र म व्यक्तिगत तर्फबाट गर्न तयार छु भनेर म मञ्चबाट पनि भन्न चाहन्छु। साथीहरू, नेपाल म तपाईँहरूको माझमा पनि भन्न चाहन्छु, बेनीका जनताहरूलाई सोध्न चाहन्छु, कम्युनिस्टहरूले यो देशमा के गरे? मलाई प्रश्नको जवाब दिनु, कम्युनिस्टहरूले यो देशमा के दिए हामीलाई? नेपाली कङ्ग्रेसले मात्रै दिएको छ यो देशमा। राणा फ्याल्ने नेपाली कङ्ग्रेस, पञ्चायत फाल्ने नेपाली कङ्ग्रेस, यस देशलाई लोकतान्त्रिक गणतन्त्र ल्याउने नेपाली कङ्ग्रेस, राजतन्त्र फ्याल्ने नेपाली कङ्ग्रेस, भोलिका दिनमा समृद्ध नेपाल बनाउने, ठानी नेपाल बनाउने, सब जात जाति भाषा भाषीहरूको एकतामय नेपाल बनाउने, सब जात जाति भाषाभाषीलाई उच्च स्थान दिने, धनीलाई झन् धनी बनाउने, गरिबलाई पनि धनी बनाउने, त्यो हिम्मत, त्यो तागत, त्यो आँट, त्यो जोस, त्यो जागर नेपाली कङ्ग्रेससँग छ र नेपाली कङ्ग्रेस त्यो अभियानमा लागेको छ। हामी बनाउन सक्छौँ यो देशलाई धनी नेपाल, समृद्ध नेपाल, सबै जात जाति भाषाभाषीको नेपाल बनाउन सक्छौँ भन्दै तपाईँहरूले जुन समय दिनुभयो त्यसको लागि धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।